नमस्कार सबैजना साथीलाई स्वागत छ। दसैँ तिहार छठको समयमा घर जानु नपाएर मन खिन्न भइरहेको थियो। ड्युटी गर्दै गर्दाखेरि एकजना साथीले आएर एउटा कुरा सुनाउनु भयो। भर्खरै हामी काम गर्ने कम्पनीमा दुईजना साथीहरूको जागिर गयो, यानि उनीहरू टर्मिनेट भए। कारण थियो झगडा गरेर। अब मकाउमा सबैभन्दा सजिलो टर्मिनेट हुने दुईटा कारण छ। पहिलो कारण चोरी, दोस्रो कारण चाहिँ झगडा। नेपालमा अनेकौं समस्या भएर त हामी विदेशमा जागिर खानु आएको हो नि, होइन र? अनि त्यो सबै सपना, इच्छा, आकाङ्क्षाहरू एउटा झगडाले सबै कुरा सिद्ध्याइदिने एकछिनको रिसको लागि। झगडा गरेर को ठुलो भएको छ र यार? हुन त हाम्रो मानसिकता के छ भने जाई काटी नगर्नु, काट्नु आउँछ भने त्यसलाई छोड्नु हुँदैन, आई काटी नछाड्नु। तर यो भनेको त जब जिन्दगी नै समाप्त हुने स्थिति आउँछ त्यो बेला प्रयोग गर्ने सूत्र हो। सानो सानो कुरामा झगडा गर्ने, सानो सानो कुरामा मान्छेमाथि चाइ लाग्ने, अथवा सानो सानो कुरा, सानो सानो रिसलाई सहनु नसक्ने, हरेक कुरा हरेक समस्याको समाधान झगडा, यही नै हो त सबैभन्दा राम्रो उपाय। म जस्तै वैदेशिक रोजगारमा जानुभएको र मकाउमा हुने सबै साथीहरूलाई म के भन्न चाहन्छु भने, एक्कासी म अघिको त्यो वातावरणबाट अहिले रुमभित्र आएको छु, किनभने त्यहाँ एकदमै आवाज आयो अनि राति भएको कारण एकदमै चिसो पनि थियो होइन। So let me continue. हामी काम गर्ने ठाउँ चाहे त्यो नेपालमा होस्, आफ्नो गाउँघरमा होस् अथवा विदेशमा होस्, जहाँ पनि राम्रो र नराम्रो दुईवटा स्थिति त हुन्छै हुन्छ, किनभने हामी संसारको धेरै मान्छेसँग काम गर्नुपर्छ। अब नराम्रो वातावरण भयो भन्दैमा हामीले त्यसमा झगडै गर्नु पर्दैन, किनभने मेरो पनि 10 वर्षको एक्सपिरियन्स छ। स्पेसली म त सेक्युरिटी फिल्डमा काम गर्छु र त्यो भएर तपाईँहरूलाई म केही टिप्सहरू दिन चाहन्छु। यदि तपाईँलाई कोहीसँग रिस उठिहाल्यो भने तपाईँ के गर्नु सक्नुहुन्छ? एकदमै सिम्पल टिप्सहरू छ, जम्मा 4वटा, धेरै पनि छैन। यो चाहिँ म मेरो डेली लाइफमा प्रयोग गर्छु, तपाईँहरू पनि प्रयोग गर्नु सक्नुहुन्छ। उपाय नम्बर 1, काम गर्दै जाँदा कुनै व्यक्ति अथवा कुनै घटनाप्रति तपाईँ खुसी हुनु भएन, तपाईँलाई एकदमै रिस उठ्यो अथवा तपाईँ भित्र एकदमै नेगेटिभ इनर्जी आयो भने तपाईँले सर्वप्रथम त कारण के हो त्यो पत्ता लगाउनुपर्छ। त्यो घटना घट्नुको कारण यदि तपाईँमा छ भने तपाईँले त पहिला आफूलाई सुधार्नु पर्यो। आफूले पनि अरूलाई डिस्टर्ब गर्नु भएन, जोक्स गर्नु भएन, उसको कम्फर्ट जोनभित्र जानु भएन। प्रोफेसनल फिल्डमा प्रोफेसनल एटिट्युड बोकेर काम गर्नुपर्छ। र यदि तपाईँलाई लाग्छ तपाईँ आफू ठिकै हुनुहुन्छ, मैले त राम्रै गरिरहेको छु र पनि मलाई यो मान्छेले गरेको व्यवहार अलिकति मन परेन हो, यस्तो खालको तपाईँलाई लाग्छ भने तपाईँ जेन्युन तरिकाले उसकोमा जानुहोस्, उसलाई एप्रोच गर्नुहोस् र उसलाई चाहिँ अलिकति फ्रेन्डली तरिकाले उसलाई गएर भन्नुहोस् न तपाईँ, साथी तिमीले यस्तो गरिरहेको छौ, मलाई अलिकति नराम्रो लागिरहेको छ, तिमी मसँग खुसी छैनौ होला कि मैले केही गल्ती गरिरहेको छु अथवा के गर्दा राम्रो हुन्छ। एउटा फ्रेन्डली एप्रोचमा गएर यो समस्यालाई समाधान गर्ने कोसिस गर्नुहोस्। यदि यो भएन भने उपाय नम्बर 2, जुन घटना घटिरहेछ त्यो घटनाले तपाईँ खुसी हुनुहुन्न, तपाईँलाई एकदम रिस उठिरहेको छ, यहाँसम्म कि तपाईँलाई गएर झगडा नै गर्नु मन लागिरहेको छ भने तपाईँले अर्को के गर्नु सक्नुहुन्छ भने आफ्नो कोवर्कर साथीहरूसँग कुरा गर्ने, आफ्नो सुपरभाइजरसँग कुरा गर्ने, आफ्नो म्यानेजरसँग कुरा गर्ने। एउटा काम गर्नुहुँदैछ भने त्यो काम गर्ने कम्पनीमा पक्कै पनि एचआर छ, विभिन्न पोजिसनको मान्छेहरूलाई कुरा गरेर आफ्नो सिचुएसनबारे उनीहरूलाई अवेर गर्ने। तपाईँले यो गर्नुभएपछि के हुन्छ भने कम्पनीले पनि सोध्छ अथवा त्यो म्यानेजर, त्यो सुपरभाइजर सोच्नु बाध्य हुन्छ। अफिसियल टाइममा अथवा अनअफिसियल टाइममा आफू मातहतमा काम गर्ने कुनै पनि कर्मचारीले आएर कम्प्लेन गर्छ अथवा एउटा प्रब्लमको बारेमा आफूलाई जानकारी दिन्छ भने उनीहरूले त्यो प्रब्लमलाई सिरियसली ट्याकल गर्नुपर्छ। अनि पोइन्ट नम्बर 3, तपाईँ संसारको जुनैसुकै ठाउँमा जानुहोस्, तपाईँले एउटा न एउटा गोर्खा कम्युनिटी पाउनुहुन्छ। त्यो गोर्खा कम्युनिटीमा गएर पनि तपाईँले आफ्नो समस्याहरू सेयर गर्नु सक्नुहुन्छ, किनभने तपाईँ पो त्यो ठाउँमा पहिलो होला अथवा नयाँ होला, तर कोही न कोही मान्छे त छ नि त्यो ठाउँमा अलरेडी वर्षौँको एक्सपिरियन्स लिएर बसेको हो। त्यस्तो मान्छेकोमा गएर सरसल्लाह लिनुहोस्, मलाई त यस्तो यस्तो भइरहेछ यो ठाउँमा, मैले के गर्ने होला, कसो गर्ने होला। हेल्प लिँदा कुनै मान्छे सानो हुँदैन। सो पोइन्ट नम्बर 3, तपाईँले गोर्खा कम्युनिटीमा गएर आफ्नो कुराहरू राखेर यो समस्याको समाधान निकाल्न सक्नुहुन्छ। विभिन्न ठाउँमा एनआरएनहरू छन्। अब नेपालको बेग्ला बेग्लै पूर्व समाज, पश्चिम समाज, गोर्खाली कम्युनिटी, अब त्यस्तोहरू धेरै छन् नि त होइन। त्यो सबै कम्युनिटीहरू चाहिँ एउटा सोसियल सर्भिस प्रोभाइड गर्नुको लागि भनेर नै इस्टाब्लिस भएको हो। त्यही कारण तपाईँहरू त्यो ठाउँमा गएर पनि आफ्नो समस्या के हो, त्यसको सल्युसन के हुन्छ, यी कुराहरू गर्नु सक्नुहुन्छ। र point number 4, last point, point number 4 चाहिँ म तपाईँलाई के भन्छु भने यो झगडाको स्थितिमा मात्र होइन, कुनै पनि स्थितिमा तपाईँलाई काम लाग्न सक्छ है। तपाईँलाई त्यो मान्छे अथवा कुनै पनि इन्स्टिट्युटमा ह्युमिलेट गरिरहेको छ, तपाईँलाई दबाइएर राखिरहेको छ, तपाईँलाई दिनौदिन बेइज्जत गरिरहेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ? एकदमै सिम्पल छ र एकदमै पावरफुल हो। पोइन्ट नम्बर 4 यो याद गर्नुहोस्। यो मोबाइल, अहिले संसारमा यो मोबाइल यति यति राम्रो कुरा भएर आएको छ नि। यो मोबाइल मैले तपाईँलाई किन देखाएको भने कुनै पनि मान्छेले तपाईँलाई नराम्रो व्यवहार गरिरहेको छ भने तपाईँले इभिडेन्स कलेक्ट गर्नुको लागि यसमा गएर अडियो रेकर्ड गर्नु सक्नुहुन्छ। अडियो भिडियो रेकर्ड गरिसकेपछि तपाईँले मलाई यस्तो यस्तो भइरहेछ र म चाहिँ सल्युसन चाहन्छु भनेर आफ्नो एचआरमा एभिडेन्स सहित जानुभयो भने उनीहरूले तपाईँलाई इग्नोर गर्नै सक्दैन। र एचआरमा पनि भएन भने तपाईँले त्यो ठाउँको पुलिस स्टेसनमा गएर पनि आफ्नो कम्प्लेन दर्ता गर्न सक्नुहुन्छ। र मोबाइल युज गर्नुहोस्, म चाहिँ त्यही भन्छु। अडियो, फोटो, भिडियो भनेको यस्तो एभिडेन्स हो जसलाई हरेक व्यक्ति, हरेक संस्थाले सिरियसली लिन्छ। र यदि तपाईँसँग कसैले तपाईँलाई नराम्रो एटिट्युड अथवा नराम्रो गाली दिइरहेको छ, त्यस्तो कुराहरू तपाईँले क्याप्चर गर्न सक्नुभयो भने त्यो कुराहरूले तपाईँलाई धेरै नै सपोर्ट गर्छ। त्यही कारण लास्ट चाहिँ मेरो के हो भने मोबाइलको सपोर्ट लिनुहोस्, अडियो, पिक्चर, भिडियो के हुन्छ रेकर्ड गर्नु सक्नुहुन्छ, रेकर्ड गर्नुहोस्, एचआरकोमा जानुहोस्। एचआर त मैले अघि पनि भनिसकेँ, तर मैले लास्टमा के भन्नु खोजेको थिएँ भने तपाईँ पुलिसकोमा जानुहोस्, पुलिसलाई आफ्नो सिचुएसनबारे इन्फर्म गर्नुहोस्। यति गरिसक्नु भएपछि कतै न कतैबाट एउटा न एउटा सल्युसन आउँछै आउँछ। एउटा न एउटा समाधान आइसकेपछि फिजिकल्ली तपाईँले कोहीसँग झगडा गर्नु परेन। तपाईँ जुन सोच लिएर आफ्नो देश छोडेर विदेश आउनुभएको थियो, त्यो सोच, त्यो सपनालाई पुरा गर्न सक्नुहुन्छ। कुरा गर्दै गर्दै यो भिडियो अलिक लामो भयो होला। मैले यो खास किन भनिरहेको छु भने यस्तो सिचुएसन म काम गर्ने ठाउँमा डेली आउँछ। म केसिनोको सेक्युरिटी डिपार्टमेन्टमा काम गर्छु र धेरै यस्तो घटनाहरू छ, त्यसमध्ये म एउटा तपाईँहरूसँग सेयर गर्न चाहन्छु। के भएको थियो भने धेरै समय अगाडि, अहिलेको घटना होइन, धेरै अगाडिको घटना हो। एउटा त्यस्तै नराम्रो मान्छेलाई चाहिँ क्यासिनोमा काम गर्दै जाँदाखेरि हामीले अब समात्नु पर्यो, होल्ड गर्नु पर्यो। त्यो होल्ड गर्दाखेरि अब त्यो मान्छे रिसायो नि त, को पो रिसाउँदैन र हामी पनि त रिसाइहाल्छौँ नि कसैले अब हामीलाई फिजिकल्ली होल्ड गरिरहेको छ भने। त्यो बेलामा त्यो जुन मान्छेलाई हामीले होल्ड गरेको थियौँ उसले मलाई नै टार्गेट गरेर अब एकदमै गाली गर्यो होइन। सामान्य गालीहरू त पचाइन्छ, त्यो ठुलो कुरो भएन, हाँसी हाँसी पचाइन्छ। तर त्यो दिन त्यो समयमा उसले मलाई आमाको गाली गर्यो र आमाको गाली पनि एकदमै नराम्रो गाली गर्यो। अब आमाको गाली विदेशको ठाउँमा अरू बेला गर्दाखेरि नि रिस त उठ्छ तर पचाइन्छ। त्यो दिन चाहिँ एकदमै नराम्रो लाग्यो। मुखमा भनिरहेको थियो होइन, उसले डाइरेक्टली मलाई नै फोकस गरेर भनिरहेको थियो, एबिसिडी यस्तो धेरै कुराहरू भनिरहेको थियो है। अनि रिस उठेर अब सरर दिमाग तातिसकेको थियो, यसलाई एक पन्च दिउँ कि क्या हो जस्तो पनि भइरहेको थियो, एक किक दिउँ कि क्या हो जस्तो पनि भइरहेको थियो। तर सडनली मलाई चाहिँ के रियलाइज भयो भने, दिमागमा के क्लिक गर्यो भने, मैले फेसबुकमा एउटा भिडियो हेरेको थिएँ। त्यो भिडियोमा चाहिँ वर्ल्ड च्याम्पियन टाइकन्डो प्लेयर चाहिँ एउटा डिस्को कि यस्तै क्लबमा बाउन्सर काम गर्दै रहेछ। उसलाई पनि कुनै गेस्टले यस्तै खालको एटिट्युड देखाएको थियो। त्यो गेस्टले उसलाई एकदमै नराम्रो भाषामा, नराम्रो शब्दमा गालीहरू गरिरहेको। त्यो भिडियोमा त्यो बाउन्सरले जसरी त्यो रिसाएको गेस्टलाई कन्ट्रोल गरिरहेको थियो एउटा भर्बल्ली मिठो तरिकाले, मैले पनि त्यही गर्ने सोच बनाएँ। अनि के भयो भने त्यो टाइममा त मलाई एकदम आमाको गाली दिइरहेको थियो है, वरिपरि साथी थियो, साथीहरूले पनि त्यो मान्छेलाई ए नबोल नबोल भनिरहेको थियो। नबोल भन्दा पनि ऊ चुप लगाएर बस्ने त छैन, यो चाइना हो, चाइनिज गेस्ट थियो। अब एक त विदेशी मान्छे, त्यही माथि चाइनाको भूमिमा उनीहरूले त्यत्तिकै पनि एडभान्टेज लिनु खोज्छ। अनि उसले मलाई एकदम गाली दिइरहेको थियो। मलाई चाहिँ दिमागमा अघि भने जस्तो ठक्क त्यो भिडियो क्लिप याद आयो। अनि म चाहिँ एकदम त्यो कोइन फ्लिप भएको जस्तो भयो क्या, हेडबाट डाइरेक्ट टेलमा पुग्यो जस्तो भयो। म एकदमै रिसाइरहेको थिएँ, एक्कासी कुल भएर आयो। अनि मैले त्यो मान्छेलाई टक्क त्यो रसियनले आफ्नो गेस्टलाई जे भनेको थियो त्यसरी नै मैले उसलाई भनेँ। एकदमै मेरो आमाको बारेमा नराम्रो गाली दिइरहेको थियो। अनि मैले के भनेँ भने, तैँले भनेको कुराहरू अब मैले बुझेँ र मैले मानेँ, मैले स्वीकारेँ, तर यो असम्भव छ हेर केटा, किनभने एक त एज डिफ्रेन्स छ, दोस्रो उहाँले तैँले भनेको कुरा बुझ्नुहुन्न, तेस्रो कुरा उहाँ यहाँ हुनुहुन्न, एकदमै टाढो हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, नभने पनि 6-7 घन्टाको फ्लाइट लिएर त त्यहाँ पुग्नुपर्छ, अनि असम्भव कुरा गरेर के पाउँछस् तैँले भनेको। त्यो केटा एक्कासी गलललल हाँस्यो क्या। त्यसले बुझ्यो नि त मैले यति धेरै गाली गरिरहेको छु यो सेक्युरिटीलाई, र पनि यो कति कुल भएर मलाई यसले मैले के बोलिरहेको छु त्यसको एनालाइसिस गरेर यसले मलाई एक्सप्लेन गरिरहेको छ। किनभने त्यो गेस्ट रिसाएको थियो नि त, उसको रिस उसले व्यक्त गरिरहेको थियो होइन। अनि मैले चाहिँ उसको शब्दलाई समातेर अनि केही विगतमा हेरेको युट्युब भिडियोहरूलाई फेरि रिकल गरेर त्यो सिनेरियोलाई मैले ह्यान्डल गरिरहेको थिएँ नि त। अनि त्यस पछाडि अरू साथीहरू जो त्यहाँ हुनुहुन्थ्यो, मेरो साथीहरू, उहाँहरू पनि हाँस्नुभयो होइन। अनि त्यो केटालाई हामीले हाम्रो जुन एउटा कामको लागि हामीले होल्ड गरेको थियौँ, हाम्रो काम पुरा गऱ्यौँ, त्यस पछाडि उसलाई हामीले रिलिज गऱ्यौँ। अनि पछि त्यो केटा जब क्यासिनोमा आउँथ्यो, उसले चाहिँ मलाई हेरेर ए निहाउ भन्छ कि, अब हेलो भनेको चाइनिजमा होइन। ऊ साथी जस्तै भयो, एकदमै कुल भयो। यो चाहिँ एउटा उदाहरण हो, मैले मेरो ड्युटी एक्सपिरियन्स तपाईँहरूसँग सेयर गरेको। अब रिस त उठ्छ होइन, तर रिसलाई हामीले कन्ट्रोल गर्नु सिक्नुपर्छ। अनि रिसलाई कन्ट्रोल गर्नु सिकिसकेपछि त्यसलाई कसरी प्रयोग गर्ने, त्यसलाई कसरी युज गर्ने त्यो जान्नु सक्यौँ, त्यो गर्नु सक्यौँ भने हामी त मास्टर भइसक्छौँ। र लाइफको एउटा सबैभन्दा इम्पोर्टेन्ट आर्ट, लाइफको सबैभन्दा एउटा महत्त्वपूर्ण कला, हामी त्यसमा माहिर हुन्छौँ है। र यति भन्दै सबैजना साथीहरूलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, स्पेसली मकाउमा भएको साथीहरूलाई, तपाईँहरू टर्मिनेट भएर यहाँबाट जानुहुँदाखेरि तपाईँलाई मात्र होइन, हामीलाई पनि दुःख लाग्छ। सँगै काम गरेको साथी, सँगै हाँसी खेली हाई हेलो गरेको साथी, ए झगडा गरेर उसको जागिर गएछ भनेर सुन्दाखेरि नराम्रो लाग्छ। यो स्टेप्सहरूलाई ट्राई गर्नुहोस्, यसलाई प्रयोग गर्नुहोस्, हुनसक्छ यसले काम गर्ला। यो स्टेप्सहरूलाई एकचोटि तपाईँले प्रयोग चाहिँ गर्नुहोस् है, एकचोटि तपाईँले अभ्यास प्र्याक्टिस चाहिँ गर्नुहोस् है। र यति भन्दै अहिलेलाई म बिदा हुन्छु।